कार्यक्रममा सहभागी हुन आएका हौँ। म त्योभन्दा पहिला पाँचथर हुँदै लमजुङ कास्कीको कार्यक्रममा सहभागी भएर बागलुङको प्रदेश र वडाको निर्वाचनको प्रचार प्रसारको अभियानमा सहभागी भएर अहिले पोखरा फर्किएर अहिले नै काठमाडौँ गएर भोलि बिहान फेरि सुनसरी गएर पर्सा चितवन हुँदै 11 गते साँझसम्म भ्याएको ठाउँसम्म जान्छु। अहिले संयोगले केही हाम्रो साथीहरू यहाँ पर्यटकको रूपमा ढोरपाटन आउनुभएको, उहाँहरूको फर्किने हेलिकप्टर यहाँ मौका पाएर नभए रातभरि ट्राभल गर्नु पर्थ्यो गाडीमा, त्यही मौका छोपौँ भनेर आएको। संयोगले तपाईँहरूसँग भेट्ने मौका पाएँ, एकदमै आभारी छु। मेरो पहिलो आग्रह, प्रदेशको चुनाव र यहाँ पारिपट्टि वडाको चुनावमा तपाईँहरूले जति सक्नुहुन्छ पार्टीका साथीहरूले आफै गएर आफ्ना नातागोतालाई भनेर, इष्टमित्रलाई भनेर यसमा तपाईँहरूले सक्दो सहयोग पुर्याइदिनु होला। यो निर्वाचन हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण निर्वाचन छ। यसले धेरै ठुलो फेरबदलाव ल्याउने होइन, सरकार पनि बनाउँदैन कास्कीको चुनावले, यहाँको चुनावले पनि प्रदेशको सरकार तलमाथि बनाउने होइन, वडाको चुनावले पनि धेरै ठुलो पार्ने होइन, तर यसले एउटा ठुलो सन्देश भनिदिन्छ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले जसरी चलिरहेको छ, यो निर्वाचनको परिणाम नेपाल कम्युनिस्ट पार्टीको पक्षमा प्राविधिक कारणले आए पनि त्यसको सन्देश के हुन्छ भने, सन्देश नेपाल कम्युनिस्ट पार्टीको सरकारले अहिले गरिरहेको काम ठिकठाक छ, जनताले यसलाई अनुमोदन गरे भन्ने सन्देश जान्छ, जुन होइन तर जान्छ। त्यसैले सानसानो कुरामा पनि मेहनत गर्नुपर्ने कुरा छ। तपाईँहरूले गएर मेहनत गरिदिनुहुन्छ, लाग्दिनुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। सरकार जुन ढङ्गले चलिरहेको छ यसबाट विकास निर्माणको काम भने जस्तो भएन, हाम्रा जति पनि आकाङ्क्षाहरू थिए ती पुरा भएनन्, समृद्धिको बाटोमा देश अगाडि लम्किएन, त्यो गुनासो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि डरलाग्दो केही सङ्केतहरू देखिएको छ जसलाई हामीले समयमै रोक्नुपर्नेछ। हाम्रो पार्टीको स्थापना सिंहदरबारमा जाने, सरकार बनाउने, त्यहाँ गएर सरकार चलाउने भनेर काङ्ग्रेस पार्टीको स्थापना भएको होइन। काङ्ग्रेस पार्टीको स्थापना हुने बेलामा बीपी कोइरालाले एउटा सानो एक पृष्ठमा एउटा हाम्रो ध्येय भनेर लेख्नु भएको थियो। त्यसमा के भनेर लेख्नुहुन्छ भने, जनताको शासन जनताकै प्रतिनिधिद्वारा गरिने शासन व्यवस्था स्थापना गर्नका लागि हामीले यो पार्टी बनाएको हो। यो व्यवस्थाले मात्रै जनतालाई न्याय हुन्छ, दुःखबाट सुखमा, अँध्यारोबाट उज्यालोमा जाने कुरा हुन्छ भनेर उहाँ भन्नुहुन्छ। त्यसैले यो विश्वासले यो पार्टी बनाएको। यही विश्वासको साथमा पार्टी बन्यो। राणासँग लड्यौँ, पञ्चायतसँग लड्यौँ, माओवादीसँग लड्यौँ, राजासँग लड्यौँ, अहिले व्यवस्था आयो। यो व्यवस्थामा अहिले निर्वाचित भएको सरकार बनेको छ, दुई तिहाईको सरकार छ। दुई तिहाईको सरकार भनेर कोही आत्तिनु पर्दैन, सरकार 3/4को बन्न पनि सक्छ। यो व्यवस्थै हो। चुनावबाट भोलि सबै नेकपाको साथी जितेर आउनुभयो भने केही फरक पर्दैन। सरकार नेपाल कम्युनिस्ट पार्टीको बन्यो भन्ने कुराको चिन्ता होइन, चुनावमा हारियो भन्ने कुराको चिन्ता पनि होइन। एउटा पार्टी चुनावमा भाग लिने पार्टी सधैँ चुनाव जित्छ र कहिले जित्छ कहिले हार्छ। आज जय, अहिले अस्ति चुनाव यहाँ जितेकै हो गुल्मीमा, फेरि हारियो, कहिले जितिन्छ कहिले, चिन्ता त्यो पनि होइन। चिन्ता यत्रो जुन कम्युनिस्ट पार्टीसँग सहयात्रा गरेर राजाका विरुद्ध लडेर जुन व्यवस्था लिएर आयौँ, जनता सार्वभौम सत्ता सम्पन्न हुने, जनताले सबै कुराको टुङ्गो लगाउने, यो व्यवस्था खतरामा पर्यो। यो व्यवस्था खतरामा फेरि कसले पार्यो? निर्वाचनबाट आएको शक्तिले पार्यो। अहिले संसारभरि पहिला कुनै बेलामा बन्दुक बोकेर आउनेहरूले प्रजातान्त्रिक अधिकार हरण गरेर लिएर जान्थे, कोही सेनाले लान्थ्यो, काहीँ विद्रोहीले लिएर जान्थे, तर सानासाथ त्यसरी आउँथ्यो। अहिले त्यस्तो छैन। अहिले संसारभरि के देखिन्छ, चुनावबाट निर्वाचित भएर आएको सरकार चुनावबाट प्राप्त गरेको सरकारलाई प्रयोग गरेर बिस्तारै सत्ता निर्माण गर्छ र त्यो सत्ताबाट प्रजातन्त्र निल्छ। हामी थुप्रै देशमा देखिरहेका छौँ। उदाहरणको लागि एउटा कम्बोडिया भन्ने देश, हाम्रो प्रधानमन्त्री अहिले कम्बोडियाको प्रधानमन्त्रीसँग पटक पटक भेटघाट गर्नुभएको छ, जानु पनि भएको छ, बोलाउनु पनि भएको छ। उहाँको असल मित्र हो। त्यो हुनसेन भन्ने प्रधानमन्त्री हुनुहुन्छ। हुनसेन वर्षौँदेखि प्रधानमन्त्री हुनुहुन्छ। केही वर्ष अगाडि चुनाव भयो, चुनावमा धाँधली भयो भनेर त्यहाँको प्रमुख प्रतिपक्षी दलले आन्दोलन गर्यो, ठुलो आन्दोलन भयो, सम्झौता भयो, अब मध्यावधि चुनाव गर्ने भन्ने भयो। तर चुनाव गर्नुभन्दा पहिला के भयो, त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेता विदेश भ्रमणमा गएको बेलामा उनलाई भ्रष्टाचारको मुद्दा लगाएर देशभित्र छिर्न दिएन। यसो काङ्ग्रेससँग जोडेर हेर्नुहोस् है। अब त्यो पार्टीले के गर्यो, त्यो पार्टीले विशेष अधिवेशन गरेर नयाँ नेता छान्यो। नयाँ नेता छानेपछि उसलाई राजद्रोहको मुद्दा लगाइदियो। यो मुद्दा गलत हो भनेर त्यहाँको पत्रिकाले लेख्यो, सम्पादकलाई थुनिदियो। मालिकले मेरो सम्पादक थुन्नु गलत हो भनिदियो, मालिकलाई सम्पत्ति शुद्धिकरण लगाइदियो। अनि बिस्तारै त्यो जुन प्रमुख प्रतिपक्षी पार्टी छ त्यो पार्टीलाई प्रतिबन्ध लगाइदियो। अस्ति चुनाव भयो 2018मा, 18मा चुनाव भयो, 25वटा पार्टीले भाग लियो, तर प्रमुख प्रतिपक्षी दलले भाग लिन पाएन। है, यहाँ हेर्नुहोस् है त, यहाँ कसले भाग लिएको भन्दा मान्नुहोस् जनमोर्चाले भाग लियो, जनमुक्तिले भाग लियो, सबैले भाग लियो, तर कसले भाग लिन पाएन? काङ्ग्रेसले भाग लिन पाएन। 125 चुनाव क्षेत्रमा चुनाव भयो, 125 चुनाव क्षेत्रमध्ये हुनसेनको पार्टीले कतिवटा क्षेत्रमा जित्यो? 125मै जित्यो। र अहिले चुनाव पनि हुन्छ त्यहाँ, अदालत पनि छ, प्रेस पनि छ, तर प्रेस कस्तो छ? सरकारको बारेमा मात्र लेख्न पाउने प्रेस छ। अदालत कस्तो छ? सरकारको पक्षमा मात्रै फैसला दिने अदालत छ। पार्टी छ कि छैन? पार्टी छ, तर चुनाव लड्नको निम्ति खास पार्टी चुनाव लड्नै पाउँदैन, तर चुनाव चाहिँ हुन्छ। फेरि अहिले पछिल्लो समयमा तानाशाही, अधिनायकवादी, सर्वसत्तावादी जे भन्छौँ यो यसरी प्रकट हुन थालेको छ। अहिले ठ्याक्क हाम्रोमा के गर्न थाल्यो हेर्नुहोस् त, केही दिन अगाडि संवैधानिक परिषदको कानुन संशोधन भयो, हेर्दा सामान्य देखिन्छ, तर त्यो कानुन संशोधन भएपछि के हुने भयो? अब आएको प्रधान न्यायाधीशदेखि न्यायाधीशसम्म सबै अब अहिले सरकार चलाएको पार्टीले आफूलाई जसलाई चाह्यो त्यसलाई छानेर बनाउन सक्ने भयो। अब अख्तियार कस्तो बन्छ? अख्तियार भनेको अब ठ्याक्कै राजाले बनाएको शाही आयोग जस्तो हुन्छ। सरकारले किन पहिला पहिला अख्तियार कसले छान्थ्यो? संवैधानिक आयोगले छान्थ्यो, परिषदले छान्थ्यो। संवैधानिक परिषदमा को हुन्थ्यो? प्रमुख प्रतिपक्षी दलको नेता पनि हुन्थ्यो। त्यसैले सरकारले चाहेर मात्र कोही व्यक्ति अख्तियारको बन्दैन थियो वा प्रधान न्यायाधीश बन्दैन थियो। अब त प्रमुख प्रतिपक्षी दलको नेतालाई बाहिर राख्दै भयो। यसरी अदालत कब्जा, संसद कब्जा, बिस्तारै बिस्तारै संवैधानिक निकाय कब्जा, सबै कब्जा गरिसकेपछि अवस्था कस्तो बन्ने भयो भने अवस्था हेर्दा चुनाव हुन्छ, हेर्दा अदालत छ, हेर्दा प्रेस छ, तर खास केही पनि गर्न पाइँदैन। अहिले अर्को कानुन हेर्नु, संसदमा कस्तो कानुन आएको छ? संसदमा एउटा यस्तो कानुन आएको छ जुन कानुन पास भयो भने त्यसले के भन्छ भने कसैले पनि कसैलाई जिस्कायो भने वा हेप्यो भने 5 वर्ष जेल राख्न पाइनेछ वा 15 लाख रुपियाँ जरिवाना गर्न पाइनेछ। अब जिस्काएको परिभाषा के? तपाईँले आज बेलुका के लेखिदिनु भयो भने प्रधानमन्त्रीका बारेमा टिप्पणी लेखिदिनु भयो वा गोकर्ण विष्टको बारेमा लेखिदिनु भयो। गोकर्णजी तपाईँको मन्त्री त फुस्केछ, तपाईँले के लेख्न मन लेखिदिनु भयो? तपाईँलाई यहाँ गुल्मी जिल्ला प्रशासन कार्यालय बेलुका आउँछ, तपाईँलाई उठाउँछ, लिएर जान्छ, थुन्छ, अदालतमा भोलिपल्ट लिएर जान्छ र के भन्छ भने तपाईँले गोकर्ण विष्टलाई जिस्काउनु भएकोले तपाईँलाई 5 वर्षको जेल सजाय तोकिएको छ, किनकि तपाईँको गुल्मी जिल्ला अदालत होइन त्यो, अब नयाँ अदालत बनाइन्छ, 3 सदस्यीय अदालत, सरकार आफैले छानेर बनाउँछ। अनि त्यसले तपाईँलाई के भन्छ, गोकर्ण विष्टलाई जिस्काउनु भएकोले तपाईँलाई 5 वर्षको जेल सजाय तोकिएको छ। तपाईँलाई अब फेरि यहाँ अहिले कुरा नबुझिएको, गोकर्ण विष्टले केपी ओलीलाई जिस्काउनु भयो भने उहाँलाई पनि थुनिन्छ। फेरि अहिले भीमरावले जिस्काइराख्नु भएको छ नि, यो कानुन पास भयो भने भीमरावलाई पनि थुन्न मिल्छ। यसरी कस्तो अवस्था बनाउने भयो? कम्युनिस्ट पार्टीभित्र पनि केपी ओलीलाई जय जय भन्ने मान्छे अब मात्रै अब बाँच्न पाउने भयो, प्रचण्डको जय जय भन्ने मात्र मान्छे बाँच्न पाउने भयो। त राजाको शासनभन्दा पनि डरलाग्दो हुने भयो नि। अदालतले कुन बेला ल थुन्नेला भन्ने डर, प्रहरी प्रशासनले कुन बेलामा गलत ढङ्गले अनुसन्धान गर्देला भन्ने डर, कुन बेलामा अख्तियारले आएर ढाम्देला भन्ने डर, कतिखेर कसले कसलाई उठाउला भन्ने डर। यो डरको शासन त राणाको शासन त हो नि, त्यसबाट बाहिर आएको त हो नि, हामी राजाको शासन त हो नि। हामी त डरको शासनबाट बाहिर आयौँ, अब प्रजातन्त्र आयो, सबैको हक अधिकार आयो। अब यसको प्रयोग गरेर सरकार दौडिन्छ भन्ने ठानेको हो नि। सरकारले काम गर्न सकेको छैन, तर काम गर्न नसकेको कुरामा त चित्त दुख्यो दुख्यो अथवा हामी त्यसबाट अवसर त गुमायौँ गुमायौँ, तर अब त काम गरेनौँ भन्न पनि नपाइने हो। सरकारले पानी जहाज ल्याउँछु भन्यो, तपाईँले बेलुका कागजको पानी जहाज बनाएर खोइ पानी जहाज प्रधानमन्त्री भनेर बेलुका फेसबुकमा राख्नुभयो, त्यो राख्नु पनि नपाउने हुनुभयो। अब तपाईँलाई थुनिदिने भयो। यो तरिकाबाट नेपालमा कम्युनिस्ट पार्टीको सरकार होइन, सरकारसँग डर होइन। कम्युनिस्ट पार्टीले बकाइदा सरकार बनाउन पाउँछ, अर्को पटक जित्यो भने फेरि उसैले बनाउने हो। नेपालमा कम्युनिस्ट पार्टीको सरकार बन्यो भन्ने हाम्रो चिन्ता होइन। सरकारको ठाउँमा अब सत्ता बन्न लाग्यो। सरकार र सत्ताको भिन्नता छ। सरकार भनेको चुनाव लड्ने, निर्वाचित भएर आउने, म संसद हुँ, संसदले भोट दिएर प्रधानमन्त्री बनाएको, भोट खोसियो भने फेरि हारेर जान्छ। अदालत छुट्टै छ, अख्तियार छुट्टै छ, संसद छुट्टै छ, सबैको आफ्नो हक अधिकार छ, नागरिकको अधिकार छ, सरकारको पनि सीमित अधिकार छ। तर सत्ता निर्माण भयो भने चाहिँ त्यो सत्ता निर्माण भएपछि कसैको अधिकार रहन्न। नेपालमा कम्युनिस्ट पार्टी निर्वाचनबाट आएर सरकार बनायो, सरकारले गर्नुपर्ने काम नगरेर शक्ति केन्द्रीकृत गरेर दुरुपयोग गरेर सत्ता निर्माण गर्न लाग्यो। यो सत्ता निर्माण गर्ने प्रक्रियालाई काङ्ग्रेसले बेलामा रोक्नु छ। भोलि चुनाव जित्नको लागि होइन, चुनाव त जितौँला, हारे हारौँला, फेरि जितौँला, के फरक पर्दैन। के का निम्ति भने जुन उद्देश्यका निम्ति, जुन ध्येयका लागि हाम्रो पार्टी स्थापना भयो, जुन विचारमा हामी विश्वास गर्छौँ, हामी केमा विश्वास गर्छौँ? नागरिकहरूको सहभागिता भएको शासनले मात्रै देशमा परिवर्तन ल्याउँछ भन्ने कुरामा विश्वास गर्छौँ। त्यही हाम्रो विश्वासको लागि पनि हामीले नेपालमा कम्युनिस्टको सरकार रहोस्, सत्ता बन्न दिनु भएन। यसका निम्ति गाउँदेखि सहरमा, टोलमा सबैतिर कहीँ हामी यहाँ मैले छाया सरकार भनेर सुने खुसी लागेको छ। यसको महत्त्वलाई कसरी बुझ्ने हो भनेदेखि भने हाम्रो काहीँ निर्वाचित हुनुभएको जनप्रतिनिधि हुनुहुन्छ, मेयर साहब आउनु, उपमेयर साहब यहाँ हुनुहुन्छ। निर्वाचित भएको साथीहरूले पुरा इमान्दारितापूर्वक यस्तो काम गर्ने हो कि उहाँहरूलाई देख्दै गर्दाखेरि बडे गाउँकोले गण्डकीजीलाई जिताएको भए भनेर भन्नलाई थुक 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 लाग्ने बनाउने हो, जहाँ हामी जितेका छौँ। साथीहरूले गर्नुभएको छ, ठाउँ राम्रो गर्नुभएको छ, म प्रशंसा गर्छु, अझै राम्रो काम गर्ने। जहाँ हामीहरू पराजित भएका छौँ त्यहाँ दिन रात जनताको पक्षमा उभिने हो।
एउटा कुरामा पनि चुक्न नदिने हो, त्यहाँ प्रश्न उठाउने हो। माथि हामी थोरै छौँ, लडिरहेका छौँ नि त, माथि डराएका छौँ र प्रश्न उठाएका छैनौँ। हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, डर सबै कुराहरू मुक्त भएर गरिरहेका छौँ। तल पनि साथीले त्यही ढङ्गले गर्ने हो। लगातार जनतासँग जोडिएर, जनजीविकाका सवालमा जोडिएर सही काममा सही भन्ने हो, गलत काममा गलत भन्ने हो। हामी अहिले कालापानीको सिमाना मिचियो, शेरबहादुर देउवा दौडेर गएर केपी ओलीलाई भेटेर भन्नुभयो यसमा कुनै राजनीति हुँदैन, तपाईँलाई पुरा साथ रहन्छ, तपाईँ लड्नुहोस् भिड्नुहोस्, हाम्रो साथ रहन्छ। तर सरकार लडेन, सरकार भिडेन। सरकार नलडे भिडेपछि फेरि आएर उहाँले सार्वजनिक मञ्चबाट प्रश्न उठाउनु भयो। फेरि सरकार लड्छ भिड्छ भने हामीले यसमा राजनीति गर्नु छैन, हामी सरकारलाई साथ दिन्छौँ, हाम्रो भूभाग नजाओस् भन्ने कुरा हाम्रो चिन्ता हो। त्यसैले सरकारले जहाँ राम्रो काम गर्छ साथ दिने हो, जहाँ गर्दैन प्रश्न गर्ने हो। यति गरिराख्यौँ भने जनता हामीसँग जोडिराख्ने अवस्था हुन्छ। गुल्मी जहाँ पटक पटक नेपाली कङ्ग्रेसले मौका पाएको छ, यहाँबाट निर्वाचित हुनुभएको जनप्रतिनिधिले पनि राम्रोसँग जनताको सेवा गर्नुभएको छ। हामी प्राविधिक कारणले दुईटा ठुल्ठुलो पार्टी मिलेर निर्वाचन हार्यौँ, तर फेरि हामी यहाँ हाम्रो सङ्गठन बलियो भएको ठाउँ हो। त मैले अझै अझै मेहनत गरेर निर्वाचन आउँदैछ, निर्वाचनलाई तयारी पनि गर्दै गर्ने, तर त्योभन्दा पहिला मैले भनेको जस्तो जनताको बिचमा गएर हाम्रो ताकत भनेकै जनता हो, अरू हाम्रो के पनि ताकत होइन। त्यो ताकत र बललाई प्रयोग गर्ने गरिकन पार्टीको साथीहरूले आफ्नो जिम्मा अनुसारको काम तल्लो तहदेखि गरिराख्नु भएको छ, अझ गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। र यो आउँदै गरेको निर्वाचनमा फेरि तपाईँलाई अन्तिममा आग्रह गर्छु, छोटो समय छ, अब 2-3 दिन बाँकी छ, साथीहरू मरेर लागेर खट्नुभएको छ, दुःख गर्नुभएको छ, तपाईँहरू वारीबाट पारी गएर पनि केही कुरामा मद्दत गरिदिन सक्नुहुन्छ, त्यो मद्दत तपाईँहरूले गरिराख्नु भएको छ, अझै गरिदिनुहोस् भन्ने कुराको आग्रह गर्दै फेरि कुनै बेलामा औपचारिक कार्यक्रममा आउला। 64 सालमा सोध्दै थिएँ मैले, राति राति रातारात गरेर यहाँ आएको, यहाँबाट बुर्तिवाङ गएर कार्यक्रम गरेर त्यही दिन फेरि हजुर यहाँको कार्यक्रम गरेर बुर्तिवाङ गएको, बुर्तिवाङको कार्यक्रममा राति मैले त्यो तम्घासँगैको गाउँपालिका छ नि, मुसिकोट मैदान होइन, हो त्यहाँको कार्यक्रम राति 6 बजे ट्र्याक्सको बत्ती बालेर गरेको कार्यक्रम मलाई अहिले पनि याद छ। रातारात गरेर त्यो बेलाको कार्यक्रममा गएको, त्यतिखेर केही यो ठाउँमा आउने मौका पाएको थियो, अहिले फेरि आउने मौका पाएँ संयोगले। यहाँहरू सबैप्रति आभारी छु र मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।